नमस्ते सम्पूर्णमा हार्दिक स्वागत छ mission to GK युटुब channel र फेसबुक पेजमा। आजदेखि मैले समसामयिक विषयवस्तु सम्बन्धी ज्ञानमाला लिएर उपस्थित भएको छु। विविध घटना र समसामयिक सूचनाको सङ्गालो यस वर्ष अर्थात् यो माघ महिनामा घटेका घटित घटनाहरूको प्रश्नोत्तर खण्ड लिएर उपस्थित भएको छु। कृपया हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट, सेयर, लाइक गर्नुहोला र आजको लागि प्रश्नहरू यस प्रकार रहेका छन्। यसैगरी प्रश्न नम्बर 1, 83औं संस्करणको गोल्डेन ग्लोब्स अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो? यस प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, वान ब्याटल आफ्टर अनदर रहेको छ। यसैगरी प्रश्न नम्बर 2, नेपालमा मनाइएको राष्ट्रिय योग दिवस 2082 माघ 1 को आदर्श वाक्य कुन हो? नेपालमा मनाइएको राष्ट्रिय योग दिवस 2082 माघ 1 को आदर्श वाक्य कुन हो? यसको सही जवाब यस प्रकार रहेको छ, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग रहेको छ। यसैगरी प्रश्न नम्बर 3, नेपालमा हरेक माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। उक्त दिवसको अवसरमा मनाइएको भूकम्प सुरक्षा दिवस 2082 को नारा के हो? यस प्रश्नको सही जवाब हेर्नुभन्दा पहिले हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। उक्त दिवसको अवसरमा मनाइएको भूकम्प सुरक्षा दिवस 2082 को नारा के हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी रहेको छ। यसैगरी प्रश्न नम्बर 4, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति रहेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या कति रहेको छ? यस प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, 24.66% र सहरी क्षेत्रमा 18.34% रहेको छ। नेपालको औसत राष्ट्रिय गरिबी दर 20.27% रहेको छ। यसैगरी प्रश्न नम्बर 5, नेपाल सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो? नेपाल सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 पुस 3 गते। विक्रम सम्वत 2082 पुस 3 गते। यसैगरी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? संयुक्त राष्ट्र सङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? यसको सही जवाफ यस प्रकार रहेको छ, 2.7% हुने प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 7, इरानमा चर्को मूल्य वृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो? इरानमा चर्को मूल्य वृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो? यस प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, सन् 2025 डिसेम्बर 28, सन् 2025 डिसेम्बर 28बाट सुरु भएको हो। यसैगरी प्रश्न नम्बर 8, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? यस प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 कार्तिक 24 गते सूचना तथा सञ्चार मन्त्रालयमा एआईको स्थापना गरिएको छ। यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। राष्ट्रिय युवा सेवा कोषले 2082 को अरुणीको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? राष्ट्रिय युवा सेवा कोषले 2082 को अरुणीको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, सुरेम देसारलाई प्रदान गर्यो। प्रश्न नम्बर 10, अबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको सही जवाब रहेको छ तिल विक्रम नेङवाङ बैरागी काइनालाई। प्रश्न नम्बर 11, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको सही जवाब रहेको छ डाक्टर बसन्त पन्त, पुरस्कार राशि 2 लाख। यसैगरी प्रश्न नम्बर 12, दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही जवाब यस प्रकार रहेको छ, सन् 2025 डिसेम्बर 17 देखि 19 भारतमा पहिलो पटक 2023मा भएको थियो। यसैगरी प्रश्न नम्बर 13, सन् 2026 जनवरी 23मा कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो? नेपाल लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेर पहिलो राष्ट्र बनेको हो। प्रश्न नम्बर 14, नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? नेपाल र साउदी अरब बीच श्रम सम्झौता पत्रमा हस्ताक्षर कहिले भएको हो? सन् 2026 जनवरी 25 तारिकमा। यसैगरी प्रश्न नम्बर 15, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ? व्यक्तिगत रूपमा संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178वटा राष्ट्र खुल्ला गरिएको छ। यसैगरी प्रश्न नम्बर 16, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको नेपालको सार्वजनिक ऋण कति पुगेको छ? आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको सही जवाब रहेको छ 28 खर्ब 6 अर्ब 29 करोड पुगेको छ। प्रश्न नम्बर 7 र यसमा कुल सरकारी ऋण कुल गरास्थ उत्पादनको 45.95% बराबर रहेको छ भने वैदेशिक ऋणको हिस्सा 53% रु 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रहेको छ। आन्तरिक ऋणतर्फको हिस्सामा 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रहेको छ। कुल गरास्थ उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.6060 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। यस्तै गरी प्रश्न number 17, Africa cup of nation 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? सेनेगल जनवरी 18 मा घरेलु टिम मोरक्कोलाई 1-0 गोल अन्तरले हराएको थियो। प्रश्न नम्बर 18, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ। विक्रम सम्वत 2082 कार्तिक 16, 17 काठमाडौँ घोषणापत्र जारी गरी सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 19, नेपाल सरकारले विभिन्न 6वटा सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले विभिन्न 6वटा सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 कार्तिक 12 गते। यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 76औं स्थानमा रहेको छ भने 147 देशहरूमध्ये 76औं स्थानमा रहेको छ। अझै पनि नेपाल एआई प्रयोगमा पछाडि रहेको मानिन्छ। प्रश्न नम्बर 21, नेपाल सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृति गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? नेपाल सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृति गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? यसको प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 माघ 8 गते। प्रश्न नम्बर 22, अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगर बीच भागिनी सम्बन्ध कहिले कायम भएको थियो? अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगर बीच भागिनी सम्बन्ध कहिले कायम भएको थियो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 पुस 28 गते। यसैगरी प्रश्न नम्बर 23, मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटरमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो? मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटर उचाइमा रहेको हिमालमा पहिलो पटक सफल आरोहण कहिले गरिएको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 कार्तिक 3 गते। यसैगरी प्रश्न नम्बर 24, काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नागेका नागरिकहरूलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरियो? विक्रम सम्वत 2082 माघदेखि। यसैगरी प्रश्न नम्बर 24, 25, सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू कुन कुन हुन्? सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया र कार्यकाल समाप्त हुने 2027 डिसेम्बर 31मा एक वर्षको लागि रहेछ। प्रश्न नम्बर 26, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। प्रश्न नम्बर 27, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले कहाँ आयोजना हुने निर्णय गरिएको छ? यसको सही जवाब रहेको छ सन् 2027 मार्च 23 देखि 31 पाकिस्तान। प्रश्न नम्बर 28, विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसशील मुलुकमा स्तर उन्नति हुँदा आयातमा आधारभूत र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसशील मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? यसको सही जवाब यस प्रकार रहेको छ, 12 देखि 25%। प्रश्न नम्बर 29, नेपाल सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो? नेपाल सरकारले दोस्रो वित्तीय क्षेत्र विकास नीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, 2082 माघ 14 गते। यसैगरी प्रश्न नम्बर 30, प्रश्न नम्बर 30, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? यस प्रश्नको सही जवाब 45.33% 2082 पुस मसान्तसम्म सकिएको छ। यसै गरी प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? यसको सही जवाब यस प्रकार रहेको छ, 2082 माघ 19 गते। यसैगरी प्रश्न नम्बर 32, नेपाल सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, 2082 माघ 15 देखि फागुन 15 गतेदेखि फागुन 1 गते 15 गते निर्णय गरेको हो र फागुन 1 गतेदेखि लागू हुने गरी गरेको छ। यसैगरी प्रश्न नम्बर 33, तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रमसम्म 2082 माघ 22 र 23 गते। यसैगरी प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NHS 2026 का लागि तय गरिएको मिति कुन हो? नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NHS 2026 का लागि तयार अथवा तय गरिएको मिति कुन हो? यस प्रश्नको सही जवाब यस प्रकार रहेको छ, विक्रम सम्वत 2082 माघ 22 गते, सन् 2026 फेब्रुअरी 5। यसैगरी प्रश्न नम्बर 35, भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? सन् 2026 जनवरी 27 मा। प्रश्न नम्बर 36, विश्व सिमसार दिवस प्रत्येक फेब्रुअरी 2 मा मनाइन्छ। उक्त दिवस 2026 देखि 30औं को नारा के हो? उक्त दिवसको 2026 देखि 30औं को नारा के हो? Wetlands and traditional knowledge celebrating culture heritage रहेको छ। प्रश्न नम्बर 37, हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट सम्मान कसलाई गरियो? वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई। प्रश्न नम्बर 38, अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिङ्गल्स तर्फको उपाधि विजेता को हुन्? अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिङ्गल्स तर्फको उपाधि विजेता को हुन्? प्रश्न नम्बर कार्लोस अल्काराज, स्पेनका अल्काराज, स्पेन। प्रश्न नम्बर 39, भारतीय अर्थमन्त्री निर्मला सीतारमनद्वारा संसदमा प्रस्तुत सन् 2026 फेब्रुअरी 10 को वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिने भएको छ? भारतीय अर्थमन्त्री निर्मला सीतारमनद्वारा संसदमा प्रस्तुत सन् 2026 फेब्रुअरी 10 को वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिइने भएको छ?
8 अर्ब भारतीय रुपैयाँ अर्थात् 12 अर्ब 80 करोड नेपाली रुपैयाँ। यसै गरी प्रश्न नम्बर 40, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले कहाँ आयोजना हुने निर्णय भएको छ? 14औं दक्षिण एसियाली खेलकुद साग कहिले कहाँ आयोजना हुने निर्णय भएको छ? सन् 2027 मार्च 23 देखि 31 पाकिस्तानमा। प्रश्न नम्बर 41, विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसित मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? 12 देखि 25%। प्रश्न नम्बर 42, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश 34.16% रहेको छ। प्रश्न नम्बर 43, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले परीक्षण गरियो? नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? प्रश्नको सही जवाब यस प्रकार रहेको छ, 2082 पुस 28 गते, सन् 2026 जनवरी 21मा। त्यो ठ्याक्कै बुझेन, जनवरी 12 हो कि के हो, ठ्याक्कै बुझेन है। यसै गरी प्रश्न नम्बर 44, नेपालमा प्रथम भक्का दिवस कहिले मनाइयो? 2082 पुस 27 गते। भक्का मनाइएको स्थान मेचीनगर नगरपालिका 7 झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर र चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 29 गते भक्का दिवस मनाउँदै आएका थिए। प्रश्न नम्बर 45, संयुक्त राष्ट्र सङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आंकलन गरेको छ? संयुक्त राष्ट्र सङ्घले 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आंकलन गरेको छ? 80%। प्रश्न नम्बर 46, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2082 पुस 26 गते काठमाडौँ। प्रश्न number 47, FATF International Corporation Review Group meeting हालै कहाँ सम्पन्न भएको हो? FATF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको हो? ब्याङ्कक थाइल्यान्ड सन् 2026 जनवरी 6 मा सम्पन्न भएको थियो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गरेका थिए। केसँग सम्बन्धित छ त भनेपछि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ। नेपाल सम्पत्ति शुद्धिकरण ग्रे लिस्टमा परेको 81औं शुद्धिकरण लिस्टमा परेको 2081 फागुन 9 गते फेब्रुअरी 2025 फेब्रुअरी 21मा। यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरिएको थियो। यसैगरी प्रश्न नम्बर 48, बङ्गलादेशकी पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्री खलिदा जियाको निधन कहिले भएको हो? बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खलिदा जियाको निधन कहिले भएको हो? सन् 2025 डिसेम्बर 30 80 वर्षको उमेरमा। प्रश्न नम्बर 49, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? शारदा कुमारी पौडेल। नियुक्ति 2082 मङ्सिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे। दरबार हाई स्कुलको स्थापना विक्रम सम्वत 1910 असोज 27 गते। यसैगरी प्रश्न नम्बर 50, 22औं NSJF popular sports award 2082मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भएका थिए?
पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते छनौट भएका थिए। यसैगरी हाम्रो आजको समसामयिक प्रश्नको 50वटा प्रश्नको उत्तर सहित हामीले प्रस्तुत गरेका छौँ र मिसन टु जीके युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। धन्यवाद। नमस्ते, शुभरात्रि, शुभ पल।